आदरणीय दर्शकवृन्द, अहिले चाहिँ यो गङ्गालेनको ताल, आर्टिफिसियल ताल चाहिँ अहिले अलिकति बढेछ, तपाईँहरूलाई म देखाउँदैछु है। ल हेर्नुहोस् यो तालहरू यताबाट हेर्दैछु, यता चाहिँ पहिला
त्यहाँसम्म त अलिक धेरै नै थियो त।
अहिले घट्यो कि अलि। ल हेर्नु दर्शकवृन्द, अलिकति बढेछ अहिले ताल बढेछ अहिले अलिकति। यो ताल चाहिँ यस्तो छ है दर्शकवृन्द। ल तपाईँहरूलाई म अब देखाउँदै लाँदैछु नि त ताल कस्तो छ भनेर। यो अस्ति सुकेको थियो, अब अस्ति चाहिँ निकै 5 फिट जति तल 5 फिट जस्तो गहिरो सुकेको थियो। अहिले चाहिँ अब
झन्डै त्यही लेभलमा आउन लाग्यो।
अस्ति यो भरेर माथिबाट झर्दै थियो पानी होइन, त्यहाँ आइपुग्न झर्नु आँटेछ अब चाहिँ रातभरिमा।
त्यतिखेर त अलिकति
त्यो होइन, यो भरेर झर्थ्यो नि त अस्ति पानी होइन, अस्ति पानी भरेर झर्थ्यो, अहिले झरेको छैन।
झन्डै लेभल आइपुग्छ।
ल हेर्नुहोस्, अब यो बार नाङ थियो अस्ति चाहिँ, त्यहाँबाट नाङ्गेर झर्थ्यो पानी चटटटट गरेर त्यो बारेकोबाट, अनि यता छिर्थ्यो। अहिले चाहिँ त्यो बारमा पुगिसकेको रहेछ पानी अहिले। यो एराबी पाउन्ड वाटर लेभल लोइङ भनेको थियो अस्ति, अनि त्यही रहेछ। यो अहिले चाहिँ झर्नु त पानी झरेको छैन है, भरिँदैछ अहिले। यो पानी पऱ्यो भने भोलिसम्ममा चाहिँ भरिन्छ होला। यो कति धेरै छ यार ताल त। ल हेर्नुहोस् दर्शकवृन्द, अब यहाँबाट ओ माथि पुल देखाउनु तपाईँहरूलाई पुल। ल हेर्नुहोस्, यही हो दर्शकवृन्द ताल। हेर्नु है, ठुलो छ यो ताल। ल हेर्नुहोस्, यति भिडियो खिचेको। अब बहिनी त ऊ पर पुगेछ यार, यहाँ भिजिटर त ऊ पर। यो 200 मिटर लामो रेलिङ छ, यो रेलिङ, यो रेलिङ। ल ल पर पुगेछ यार। अब कुद, अब कुद, अब ड्याङ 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 कुदेको कुदेको छ। अब यस्तो गरेर कुद्नुपर्छ यो। ल पहिलाको पुरानो लेभलमा पानी आइपुग्नु आँटेछ अब है। यो सानो चरा, यो सानो चरा अब त्यो ढुङ्गा बसेको ठाउँमा त पानी थियो अस्ति, अहिले चाहिँ ल हेर्नुहोस्, अहिले चाहिँ यहाँसम्म त्यो चरा बसेकोसम्म पानी आउँथ्यो, अहिले त आएको छैन, गयो।
निकै आएछ है पानी।
आएछ, भरेछ यार ताल। अब गनाउँदैन, अब चाहिँ गनाउँदैन है ताल। यो तालको पानी, ओ तालको पानी त ऊ पुल त सेतो देख्न थालेछ। माथिल्लो पुल चाहिँ नदेख्दो रहेछ कि, अलिकति देख्छ, माथिल्लो पुल चाहिँ देखेको छैन होइन, अलिअलि देख्छ कि के हो। यो आइल्यान्ड पनि सेतै देख्थ्यो, पुरिएछ। हो राति, त्यसको मतलब राति पानी निकै परेछ हौ।
ओहो, यो चरा नि ढुक्कले माछा भेट्छ कि भनेर भनेको होला, के भेट्यो? त्यो आइल्यान्डको सेतो सेतोहरू सबै हराएछ नि हो। इन्डियन होला नि त।
होइन,
ए, आफ्नै भाषा बोल्दैछ यो, अफ्रिका नै होला हौ।
त्यही
माथि भरिएछ त्यो ताल, ऊ परसम्म पुगेछ कुनासम्म।
त्यो त अहिले नै हो।
त्यो आइल्यान्डभित्र माथि चाहिँ पस्दैन होला हौ पानी।
उताउता चाहिँ
त्यहाँ पस्यो भने नाङ्गेर जान्छ नि त परबाट त्यहाँसम्म आउँदाखेरि। यतातिर यो ढुङ्गा अलिअलि सेतोसेतो देखाएको छ, त्यो सेतोसेतोमा चाहिँ त्यो पुरेपछि अनि त्यहाँदेखि चाहिँ नाङ्गेर जान्छ पानी। ए सर्लक्कै यो रुख आइल्यान्डै भइगयो। अब यो चरा हेर्नु न, चरा कस्तो कराउँछ यो चरा। ऊ आइल्यान्ड, ल हेर्नुहोस् आइल्यान्ड। आमा आमा आमा, यो कति लामो छ यो? यो 200 कति फुट छ अरे यो? 200वटा ग्याप भनेपछि छ नि यहाँ त है।
मिटरै, 200 मिटर नै भन्नु पऱ्यो।
200 ग्याप छ भने 200 मिटरै भयो। अब यो सल्लाघारी, सल्लेरी वनको सल्लाघारी यही हो। हरियो छ सल्लाघारी यहाँ। ल हेर्नुहोस्, यो पनि लामो छ यो पुल, अरे यो बाटो। अब यता चाहिँ गङ्गाल्यान्डको बिल्डिङ ओ परसम्म, यता पछाडि
पानी छिर्छ कि
भित्रबाट छिरेर आएको ढुङ्गाबाट। यो चाहिँ अब यिनीहरूको पम्प गर्ने मेसिन होला नि त। हावा चलेछ, चिसो हावा
अब यता भित्रबाट जाने कि यताबाट जाने?
हुन्छ। जताबाट भने त्यो हुन्छ, अर्कै जाने बाटो उतै हो।
हो,
यता माथिबाट गयो भने सर्टकट, तलबाट गयो भने घुम्ती अलिकति
तलबाट घुम्छु
घुमारो पर्छ नि त। आखिर त्यहीबाट त्यो दार्चुलाको पुलमा पुग्ने त हो। झन् सिधा चाहिँ यताबाट झन् यो झारै झार गयो भने झन् सिधा हुन्छ।
है। झार पानी होला हौ प्याच प्याच।
तर पानी छ होला, पानी छ होला फेरि। आज जाडोले होला मान्छे केटाकेटी आएको छैन खेल्नु, कि स्कुलले गर्दा नि होला हौ।
कोही पनि छैन, एकजना मान्छे पनि छैन।
एकजना मान्छे छैन। यो खेल्ने ठाउँमा त हेर, यो खेल्ने ठाउँ ऊ यस्तो खेल्ने ठाउँ छ नि त ऊ। यहाँ चाहिँ यो खेल्ने ठाउँमा त मान्छे छैन त यार। नभए यहाँ साइकल खेलिरहेको हुन्थ्यो, स्केट खोलिरहेको हुन्थ्यो, यता बसिरहेको हुन्थ्यो मान्छे। ए यिनीहरूले यहाँबाट झार्यो, फेरि यताबाट झर्ने, ऊ यसरी खेल्छ तिनीहरू बनाएको चाहिँ सर्लक्क खेल्ने ठाउँ त। आज त पुलमा पनि मान्छे छ जस्तो छैन, पिङ्गोमा पुलमा। यो चरालाई चाहिँ के भएको होला, कस्तो कले चरा रहेछ यो,
बदमास छ।
कहीँ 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 गर्छ। ल हेर्नुहोस्, यसरी पो बनाउँछ त पार्क त। ऊ पर ताल। अब यहाँनिर तपाईँहरूलाई यो पिङ्गो पनि देखाउँछु नि म, पिङ्गो, यो पिङ्गो हो यो चाहिँ, हेर्नुहोस् पिङ्गो है, क्रेन पिङ्गो, ढुङ्गाको ताल, ढुङ्गा त यसरी बनाउँछ पछाडि उनीहरूले। ल हेर्नुहोस्, अब यता यो लबर हो, यो नदुख्ने भनेर, यो यताको पनि लबर, यता न्याम न्याम, यताको चाहिँ अझ न्याम न्याम छ यताको भन्दा, यताको चाहिँ घाँस होला।
यता त रबर रहेछ है। ए हो। अँ।
यो चाहिँ नठोकिँदा नि केही नहुने। अब यो चाहिँ न्याम न्याम छ नि यहाँ त। अब यो चाहिँ फेरि दार्चुलाको झोलङ्गे पुल, यो दार्चुलाको झोलङ्गे पुल पनि खतरै छ नि त। ल हेर्नुहोस्, यहाँ त समुद्रमा चर्किएछ नि पानी, फेरि
पार गर्नु हुन्छ झोलुङ्गे पुल।
पार गर्दा हुन्छ, तर साह्रो छ नि पार गर्नु, साह्रो छ नि पार गर्नु।
ए के साह्रो हुन्थ्यो होला त, साह्रै हुन्छ।
वही चिप्लिन्छ नि, लड्छ नि।
ओहो ओहो।
झोलङ्गे पुल तर्नु तल झऱ्यो भने पानी, यता झऱ्यो भने फेरि बग्गर, तल झऱ्यो त्यो हरियो चाहिँ पानी हो नि फेरि, यो त्यो उ त्यो हरियो नि, यिनीहरूले पानीको बनाएको नि त, पानी बनाएको क्या।
हजुर। कुन चाहिँ? ए उयो समुद्र।
अँ समुद्र, यो त अझ गहिरो कालो। यो दार्चुलाको पुल कहाँ त्यसै हुन्छ र। ल हेर्नुहोस्, त्यसै चढ्नु सक्छ क्या दार्चुलाको पुल। ए साह्रो छ नि, हल्लिन्छ उस्तै।
ए मिस्त्रीले त गर्नु सक्दो रहेनछ।
अब सक्दैन नि। अब यतातिर आएर अब यहाँ निस्किनुपर्छ माथि, यहाँनिर यहाँ चढ्नुपर्छ त्यहाँ माथि दार्चुलाको पुल चढ्नु त।
ए पार गऱ्यो है।
पार गरेर लु दार्चुलाको पुल त झोलङ्गे पुलमा त सकिहाल्छ नि पार गर्नु, अब उसमा पो सक्दैन त।
दार्जिलिङको पुल पार गर्यो।
तुइनमा, यो तुइनमा चाहिँ साह्रो पर्छ।
हजुर।
यो तुइनमा यो चाहिँ अब यो चाहिँ तुइन हो, तुइन। यहाँ बसिन्जेलसम्म चाहिँ यहाँ ठ्याक्कै बसेर तुइन हेर्ने यसो गरेर। त्यो हरियो देखेको चाहिँ पानी हो। एउटा तुइनको चाहिँ महाकाली नदी, ऊ त्यो पल्लो चाहिँ के अरे ऊ हो, यो चाहिँ महाकाली नदी हो। पल्लो चाहिँ इन्डियाले महाकाली बनाएको जबरजस्ती, इन्डियाले त बनाउँछ नि त महाकाली। अब यहाँबाट कसरी आउँछ तुइनमा चढेर भन्दा यो नदीमा, यो नदी ल हेर्नुहोस्, यो नदीमा छ अहिले हामी, लो पर छ, ल आयो है, ल हेर्नुहोस्, आयो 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 आयो, ए आयो।
माथिबाटै गयो भने त जाँदो रहेछ है, माथिबाटै गयो भने त जाँदो रहेछ क्या।
माथिबाट गऱ्यो भने चाहिँ जान्छ, यहाँसम्म आइपुग्छ। अब माथिबाट गर्नु त माथिबाट आइपुग्छ यहाँसम्म, परैबाट, उता परैदेखि। ल अब माथि चढ्यो है, ठ्याक्क आइपुग्यो।
ल
है के अरे क्या भयो।
अब ऊ त्यो ठुलो राजा हाँस, यो राजा हाँसलाई त के खोज्नु आएछ राजा हाँस? राजा हाँस भन्छ कि यसलाई के भन्छ हौ?
राजा आमा हेर्नु कसरी खाएको है,
यो राजा हाँस हो है, राजा भाग्दैन फेरि मान्छे।
भाग्दैन, खानु दिन्छ भने झन् तथास्तु खानु दियो भने खल्तीमा कोही बेला त हुन्छ के नि छैन।
ल खल्तीमा छैन,
ल ए ल ल ए
फुत्त फाल्दैन आउँछ।
ल के ए
टिप्यो त,
ल ए ल ल
अघि त आएको थियो यता त होइन,
ल के ल ए ल ल
थाहा पायो त्यो अब खानेकुरो हो कि होइन भनेर, खानेकुरो हो कि भनेर
कस्तो बनाउने है त्यसको सुँडहरू खानेकुरा हो कि होइन भने
अँ थाहा पाइहालेको।
त्यसमा पातलो हो, अस्ति मात्रै छ त मान्छे त कुदिरहेको थियो।
है उतातिर चरा आएको छ,
पानी नहुँदा कस्तो खिन्न हुने है।
अँ पानी आएछ, चरा पनि आएछ होला यहाँ निकै। त्यो तल्लोसम्म त पानी आए जस्तो छ अहिले। ए यतातिर आएछ चरा, मान्छे देखेपछि आएको हेर्नु, पानी परेर ऊ मान्छे देखेपछि सरर आएको हेर्ने। ल हेर्नुहोस् यताबाट आउँदैछ, ल के देख्यो भनेर आउँदैछ।
के आयो कि भनेर
यी रातो टाउको भएको सेतो टाउको भएको रहेछ ऊ। त्यो त यो रातो टाउको ठुलो रहेछ अलि, यो रातो चाहिँ अलिक ठुलो रहेछ ऊ।
हजुर।
यो काली यो सेतो टाउको भएको चाहिँ यताको नि आयो पुरा बगालै ऊ परदेखि यता तात लगाएर आउँला जस्तो छ अब। यो अस्ति भेट्दैन थियो नि पानी होइन, हेर्नु यति आइसकेको छ यार।
पानी परेर कस्तो राम्रो है।
ल तर ए यताको काली चाहिँ ठुलो रहेछ है। आमा कराएको त्यो सानो ठुलो त्यो यसले फ्याट फ्याट हेर्दैछु। जाउँ अब यिनीहरूलाई के फसाउनु बिचराहरूलाई।
कारण लोभ मात्रै लगाएर है।
ल खानेकुरो भए चाहिँ यिनीहरू मजाले खान्थ्यो। यो दुइटा चाहिँ यो रातो टाउको भए चाहिँ कति राम्रो हो, काली जस्तो रातो
त्यसको त हेर्नु
है।
खुट्टामा जाली हुँदैन, ड्याङ्ग्रै त्यसैको हेर्नु त, हेर्नु
अँ यो कुन चाहिँको यो हो र है?
कुखुराको जस्तो हुन्छ।
ए हो त रहेछ त है, हो कि के हो? जाली देख्दैन त साँच्चै, जाली छैन कि के हो?
होइन कि जाली
ए
होइन हो, देख्नुभयो
छैन रहेछ कि साँच्चै छैन कि हो?
होइन।
हो रहेछ। ऊ त्यसको चाहिँ जाली छ होला, ऊ हाँसको जस्तै गर्छ नि ऊ। दुई खाले रहेछ यो पनि।
पानी
यता जाँदैन तरिन्छ त, यहाँ सुकै छ नि। यसरी उडेको पानी यहाँसम्म आइसकेको छ पानी त यार। अब सटासटी जाउँ कि? ए यताबाट नै आएछ पानी, मर्मत गर्नु लागेको छ यहाँ। पानी देखेपछि भरि देख्दो रहेछ यी, लिम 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 देख्दो रहेछ यार। पक्का भरि देख्छ पानीको। त्यहाँ चाहिँ लेखेको छ नि के के।
बोट टाँसेछ। यो रातो वाले होइन हो रहेछ, जाली छैन यसको, कुखुरै रहेछ यो त, काली जस्तै रहेछ। उता झन् उता फेरि भने त्यो ट्याक्कै बसिरहेको।
बढेछ नि पानी, पानी त धेरै बढेछ।
है पानी बढेछ, ताल बढेछ निकै। यो आकाशको पानीले बढ्ने रहेछ हौ। कस्तो साह्रो
देब्रेपट्टिको यसको कुहिने देख्नु छैन क्या।
त्यस्तै के भयो होला नि अब।
दुईजना कि पछाडि भन्दा पुगेको होला जस्तो छ। कस्तो छिटो हिँडेको,
यो उमेर धेरै पुग्यो,
कस्तो छिटो हिँडेको।
मभन्दा जेठो होला। यसो नजिक अनुहारमा हेर्दाखेरि चाउरी परिसकेको छ।
कति फास्ट हिँडेको हेर्नु न।
फिटनेस पुगेको भएर क्या, फिटनेस पुगेको भएर।
अँ, त्यही हो। अब चाइनाले त कहिले बुढै नहुने त्यो बनाइदिएको हो नि त
होइन अब भन्थ्यो भनाइ मात्रै होला, हुन्छ नि, बुढो त हुन्छ नि।
है। एउटा हङकङमा बस्ने एउटा मगर्नी कि बुढुङ्नी हो, कति 77 वर्ष पुगेको भन्छ के अरे। हामी त्यो उसमा पहिला यो कोरियनहरूले थेरापी गर्ने मिसिनले आएको थियो क्या, के अरे हो त्यहाँनिर आउँथ्यो क्या केराजेम भन्ने ठाउँमा।
अँ अँ
मेरो मम्मी यति वर्ष पुग्नुभयो, स्किन हेर्नुहुन्छ त मम्मीको कस्तो छ, यस्तो कुलकुलाउँदो चाउरी बनायो त कहीँ छ,
त्यो अर्को नि चाउरी पर्नेलाई तन्काउँछ पनि नि कोही दिन त।
कहीँ कतै केही छैन, कस्तो भर्खर जन्मेको कुलकुलाउँदो बच्चाको जस्तै क्या, सबै सबै परेको भने।
फेसल गर्छ नि त मान्छेले कति।
यो हातहरू पनि त्यस्तै, हाम्रो त यो अलिकति त्यसो गरेर नसाहरू नि त कत्रो कत्रो ढाडिएर चाउरी परेर हेर्नु त, त्यसको त भर्खर जन्मेको बच्चा जस्तो के, काम केही नगरेको हो कि जस्तो लाग्यो मलाई त।
चाउरी परिसकेको हुन्छ। कोही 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 त्यस्तो हुन्छ होला, सबै त हुँदैन, कोही कोही। यी पानी यहाँ भरिएछ नि त, यता आयो नि त। यता चाहिँ अझै धेरै हावाले यता पानी धेरै ल्याएछ, देख्दैन नि, छेउैसम्म आएको छ नि।
अँ है, हावाले बगाएर।
हावाले प्रेसरले अस्ति तलसम्म गएको थियो नि होइन त।
हजुर।
अझै हेर्ने मान्छे छैन साह्रै जाडोले गर्दाखेरि। यो चराहरू पनि झारपात बाटोमा चाहिँ बेसी हुँदो रहेछ। हेर्नु नि यो चराहरू, यो झारपातमा ल हेर्नुहोस्, यो चराहरू चाहिँ यो झारपातमै छ त बेसी हो। आमामामा, यो चराहरू यहाँनिर त पानी छिर्ने बाटो रहेछ। यो धुपी चरा नि रहेछ, रातो सेतो भएको चरा रहेछ। यता यो गङ्गालेनको टाउन हाउस, यो चाहिँ रुख धुपी रुखको धुपी चरा, धुपी चरा रहेछ यो धुपी चरा। यो चाहिँ हरियो चाहिँ कस्तो।
कराउँदैछ त। आमै आमै, जङ्गलभित्र। ल हेर्नुहोस् चरालाई। यो चरा बस्ने ठाउँ चाहिँ यहाँ पानीमा खेले खेले खेलेर यहाँ आराम गर्ने ठाउँ रहेछ मान्छेको। ठ्याक्कै यहाँ के रहेछ हौ? यहाँ लेखेको पनि रहेछ रुखमा, हेर के लेखेको रहेछ। त्यो पढेर साध्य हुँदैन। ल चराको यहीँसम्म आइसक्यो पानी। यता त भरिसकेको छ पानीले, यता चाहिँ उताबाट हावाले गर्दा भरिसकेको छ, भर्दै आयो। अब आज राति पानी पऱ्यो भने यो टन्न हुन्छ, लागेर जान्छ। त्यो ठुलो चरा, घाँटी लामो चरा, दुइटा पर्छ। ए यहाँ टन्नै यहाँ देख्दैन नि ढुङ्गाहरू, कत्रो छ त्यो घाँटी लामो चरा।
त्यही त।
अब यो फेरि यो झार कस्तो होला, पहेँलै रातो हेर्नु नि।
अँ भने।
यो माथि बोक्रा पिल्सेको रुख दुई खाले रहेछ बोक्रा पिल्सेको नि। यो चाहिँ नपिल्सिने पिल्सिँदै गरेको।
ए त्यो बुढीले त कहाँ पुरै छोड्यो हाम्रो।
अब बुढी त तगडा छ नि त नि, सुई सुई नअल्मलिकन हिँड्छ नि त बुढी। हामी पो अल्मलिन्छ त।
यो पनि प्लास्टिकै हो क्या हो?
यो घाममा सिमेन्ट चाहिँ होइन होला हौ,
प्लास्टिकको खान्छ छ है।
सिमेन्ट होइन होला, सिमेन्ट भए त मकिन्छ नि त। ए
होइन, प्लास्टिक
यिनीहरूले त्यो रिसाइकल गर्छ नि त, रिसाइकल प्लास्टिक हो यो, फर्निचर बनाउने खालको। यो हाँस, ए हाँस
बनाउँदैछ। कति केजी होला यो?
है, यो त छ होला हौ, थुप्रै छ होला, छ होला।
4-5 केजी। कुकुरहरूलाई त एउटा भोक लाग्यो भने
यो कुकुरै कस्तो खाले जात हो तिनीहरू। अब कुकुर जात जातको हुन्छ नि त, कुकुर आफ्नो आफ्नो जातको हुन्छ, धेरै प्रकारको हुन्छ कुकुरहरू। पानी यतातिर चाहिँ निकै माथि नै सम्म आइसकेको छ। अब धेरै छैन, 1 फिट जति छ कि पानी भऱ्यो भने 1 फिट जति आउँछ होला। उ त्यो ढुवाङबाट थाहा पाउँछ नि, त्यो डल्लाबाट।
उयो।
त्यो डल्लाको सेतो छ नि, त्यो सेतोसम्म पानी हुन्छ धेरै भऱ्यो भने, त्यहाँदेखि उँभो जाँदैन। 1 फुटबाट जति छ होला त्यो। त्यो ठुलो सेतो चरा चाहिँ आउँदो रहेछ अहिले, कोही कोही बेला मात्रै आउँछ त्यो। कहाँ बस्छ कोनि त्यो चरा? के हो यो
फुल क्या त्यसलाई दिनु पऱ्यो, खान्छ होला भन्ने।
चराले खाँदैन?
हुन्छ नि।
दानाहरू छ त, दाना फले जस्तो गोरी पुरी दाना गोटी
हजुर, सबै फुल हुन्छ फुलै।
त्यो रातो फुलहरू छ कि हो, सेतै फुल छ कि
आगो।
आउँछ नि, दियो भने त पो तल
ए
ऊ हो ऊ कति फेरि आएको
सबै झुक्कियो। खाएन नि, खानेकुरा त होइन
चिनिहाल्यो। ऊ उता फाल्यो भनेर ऊ पर परदेखि आएको भइजिया, उडेर आएको नि।
क्या तिमीहरू।
बिस्कुट ल्याएर दिने बानी गरेको छ कि, अनि त्यहाँबाट त्यस्तो भएको क्या यिनीहरू।
हुन्छ। यता उँभो। ल हेर्नुहोस् यो दर्शकवृन्द, यो आइल्यान्डको पानी। यतापट्टि चाहिँ गङ्गालेन पानी। पानी त मिठो हुन्छ नि यहाँको। यहाँ चरा सेसन चाहिँ यहाँ छ है। ल हेर्नुहोस् चरा सेसन, कति धेरै चरा छ यहाँ। ऊ चराहरू ट्यान्नै भरिएछ पानी ताल। यो जङ्गल ताल त ठुलो ताल छ यो। आमामा ताल भरिएछ त। यो चराहरूलाई त मजा आएछ पानीमा आज।
यहाँ कति राम्रो चरा छ।
कता? ए यो चाहिँ यो अर्कै खाले चरा रहेछ हौ।
चारवटा।
यो एउटा रुपी होला, एउटा रुपी होला, एउटा चाहिँ सुगा हो कि के हो,
हजुर, चारवटा एकै ठाउँ चाहिँ कस्तो राम्रो देख्यो।
डाङ्ग्रे हो, डाङ्ग्रे हो यिनीहरू त।
ऊ पर त कति धेरै।
यो रातो, यो चाहिँ डाङ्ग्रे।
डाङ्ग्रे
ए त्यो तलको जङ्गल।
होइन नि, डाङ्ग्रे त
यो चाहिँ सुगा नै होला हौ, सानो सुगा।
नि कति राम्रो नि
यो सानो सुगा हो यो।
है।
यो सानो सुगा, सानो सुगाहरू हो।
के खोजेर खाएको होला है? हेर्नु नभागेको।
ए ल आदरणीय दर्शकवृन्द, आजलाई चाहिँ यति नै हुन्छ। यो गङ्गालेनको तपाईँहरूलाई ताल देखाइयो। अब यो गङ्गालेनको गाउँ यही हो। यो गाउँ दर्शकेपछि अब हामी चाहिँ आजलाई यति नै बन्द गर्छु। Thank you very much, thank you very much. Like, share, comment गर्नु नभुल्नु होला गोर्खा भ्लगलाई हेरेर। Thank you.